हेलो, आज चाहिँ हामी इन्क्रिज इन्ट्राक्रेनियल प्रेसर अथवा आइसिपी को बारेमा छलफल गर्छौँ है त। सुरुमा चाहिँ इन्ट्राक्रेनियल प्रेसर भनेको के हो भने बुझौँ है त। क्रेनियमभित्र चाहिँ तीनवटा कन्टेन्ट हुन्छ अरे। के हो रे भन्दा एउटा ब्रेन टिस्यु, अर्को सेरिब्रल ब्लड भेसल र थर्ड वान हो सेरिब्रोस्पाइनल फ्लुइड अथवा सिएसएफ। सो क्रेनियमभित्र भएको यो तीनटा कन्टेन्टले एक्जर्ट गर्ने प्रेसरलाई के भनिन्छ? इन्ट्राक्रेनियल प्रेसर भनेर भनिन्छ। तर कुनै पनि कारणले गर्दाखेरि यो तीनटा कन्टेन्टको भोल्युममा इन्क्रिज भइदियो है। जस्तै अब हामी कुरा गरौँ सेरिब्रल इडिमाको। सेरिब्रल इडिमा भनेको के हो? ब्रेन टिस्यु चाहिँ स्वेल अप भइदियो भनेपछि अब यहाँभित्र स्कल भनेको त कस्तो स्पेस हो? रिजिड स्पेस हो। अब सेरिब्रल इडिमा भयो, ब्रेन टिस्युले चाहिँ बढी स्पेस अकुपाई गर्यो भनेर स्कल तन्किन्छ त? तन्किँदैन नि त। भनिसकेपछि अब यो ब्रेन टिस्युले बढी स्पेस खाँदा बित्तिकै यो सेरिब्रल ब्लड भेसल्समा र सेरिब्रोस्पाइनल फ्लुइडमा के हुने भयो? प्रेसर इन्क्रिज हुने भयो। किनभने नर्मल सिचुएसनको भन्दा यो सेरिब्रल इडिमाको केसमा के भइदियो? ब्रेन टिस्युले बढी स्पेस खाइदियो भनेपछि अब के हुन्छ? त्यो रिजिड स्कलभित्र प्रेसर बढ्ने भयो। Cerebral edema is just an example, अरू कुनै पनि कारणले गर्दाखेरि हुनसक्छ। Will be discussing causes अहिले एकछिनमा। सो छोटकरीमा बुझ्नु पर्दा इन्क्रिज इन्ट्राक्रेनियल प्रेसर अथवा आइसिपी भनेको यो क्रेनियमभित्र भएको brain tissue, cerebral blood vessel र सेरिब्रोस्पाइनल फ्लुइड यो तीनटा कन्टेन्ट मध्ये कुनै पनि एउटाको भोल्युम इन्क्रिज भएर आइसिपी इन्क्रिज भएर के के हुन सक्छ त है? अभियसली ब्रेनमा सर्कुलेसन अब्स्ट्रक्सन गर्न सक्छ, सिएसएफ को फ्लोमा अब्स्ट्रक्सन क्रिएट गर्न सक्यो, भास्कुलर ड्यामेज स्पेसिफिकली प्यापिलोइडिमा हुन सक्छ, न्युरल ड्यामेजमा अक्लोमोटर र एब्ड्युसेन्स नर्भ ड्यामेज हुन सक्छ, ब्रेन स्टेम कम्प्रेसन है, डिस्प्लेसमेन्ट अफ the ब्रेनले गर्दाखेरि ब्रेन स्टेम कम्प्रेसन हुनसक्छ र डेथ पनि हुनसक्छ इन्क्रिज आइसिपीले गर्दा। अब असेसमेन्टमा चाहिँ के के देख्न सकिन्छ हेरौँ है त। फर्स्टमा छ अल्टर्ड लेभल अफ कन्सियसनेस। यो भनेको चाहिँ मोस्ट सेन्सिटिभ र earliest indication of increase ICP हो है। अनि सेकेन्डमा चाहिँ हेडेक। हेडेक चाहिँ जेनरलाइज हेडेक हुन्छ अनि बिहान अर्ली मर्निङमा चाहिँ वर्सन हुने खालको हेडेक हुन्छ। एबनर्मल रेस्पिरेसन, अब यसमा चाहिँ न्युरोजेनिक हाइपरभेन्टिलेसन पनि हुन सक्यो, एप्नियोस्टिक पनि हुन सक्यो, अट्याक्सिक क्लस्टर जुनै पनि हुन सक्यो है। त्यस पछाडि ब्राडिकार्डिया, एलिभेटेड टेम्परेचर, अब हाइपोथ्यालामिक डिस्फङ्सनले गर्दाखेरि पनि हुनसक्छ अथवा ब्रेन रिलेटेड इन्जुरीले गर्दाखेरि पनि हुनसक्छ। भमिटिङ हुन्छ, भमिटिङ चाहिँ प्रोजेक्टाइल भमिटिङ हुन्छ अनि नजिया नभइकन भमिटिङ हुनसक्छ। अब प्युपिल चेन्जेसको कुरा गर्दाखेरि चाहिँ अघि हामीले भनेको थियौँ नि माथि, इनिसियल्ली चाहिँ नर्मल इक्वल रियाक्टिभ प्युपिल हुन्छ अनि बिस्तारै चाहिँ अब इन्क्रिज हुँदै जाँदा चाहिँ स्लगिस रियाक्सन टु लाइट हुन्छ। अनि थर्ड क्रेनियल नर्भ कम्प्रेसन भएको छ भने चाहिँ एउटा डाइलेट हुने, वान फिक्स्ड हुने हुन्छ भने सिभियर ब्रेन स्टेम कम्प्रेसन भएको छ भने चाहिँ बाइल्याटरली फिक्स्ड डाइलेटेड प्युपिल हुन्छ। अनि अब लेट साइन्सको कुरा गर्नु पर्दाखेरि increase systolic blood pressure, widened pulse pressure र स्लो हार्ट रेट हुन्छ। अनि विकनेस र हेमिप्लेजिया पनि हुनसक्छ। पोजिटिभ बबिन्स्किज रिफ्लेक्स हुन्छ। अब बबिन्स्किज रिफ्लेक्स भनेर थाहा छ हामीलाई। यसमा के हुन्छ, के भन्छ अरे, सोल अफ the foot चाहिँ स्ट्रोक गर्दाखेरि dorsiflexion of the big toe र fanning out of the other toes हुन्छ है। अनि त्यस पछाडि सिजर पनि हुन सक्यो। यो भयो असेसमेन्टमा देखिने कुराहरू। अब let's medication के के चलाउँछ त्यो हेरौँ है त। सबैभन्दा पहिला एन्टी सिजर। किन? सिजरले चाहिँ मेटाबोलिक रिक्वायरमेन्ट इन्क्रिज गराउँछ अनि सेरिब्रल ब्लड फ्लो पनि इन्क्रिज गराउँछ, ब्लड फ्लो र भोल्युम इन्क्रिज गराउँछ। त्यसले गर्दाखेरि चाहिँ आइसिपी इन्क्रिज हुन्छ। त्यो भएको भएर त्यो हुन नदिनको लागि एन्टी सिजर चाहिँ प्रोफाइल्याक्टिकल्ली चलाइरहेको हुन्छ है। अब एन्टिपाइरेटिक एन्ड मसल रिल्याक्सेन्ट। किन? टेम्परेचर डाउन हुँदा बित्तिकै, तल हुँदा, के भन्छ, डिक्रिज हुँदा बित्तिकै मेटाबोलिजम डिक्रिज हुन्छ, सेरिब्रल ब्लड फ्लो डिक्रिज हुन्छ, त्यसले गर्दाखेरि आइसिपी पनि डिक्रिज हुन्छ। त्यो भए भएर एन्टिपाइरेटिक चलाउँछ अनि मसल रिल्याक्सेन्ट चाहिँ सिभरिङ प्रिभेन्सनको लागि चलाउँछ है। अर्को छ कर्टिकोस्टेरोइड। कर्टिकोस्टेरोइड चाहिँ सेरिब्रल इडिमा डिक्रिज गर्नुको लागि चलाउँछ। विथड्र गर्दाखेरि कसरी विथड्र गर्नु पर्यो? स्लोली विथड्र गर्नु पर्यो। किन स्लोली विथड्र गर्ने? एड्रिनल क्राइसिस रिड्युस गर्नुको लागि है। अर्को छ हाइपरोस्मोटिक एजेन्ट। अब यो हाइपरोस्मोटिक एजेन्टले के गर्छ हामीलाई थाहा छँदैछ। इन्टरस्टिसियल स्पेस र ब्रेन सेलबाट चाहिँ फ्लुइड ड्र गर्ने काम गर्छ। त्यसले गर्दाखेरि के हुनसक्छ?
इन्ट्राभास्कुलर प्रेसर इन्क्रिज हुन्छ, त्यो भएको भएर रेनल फङ्सन मोनिटर गर्नु पर्यो अनि डाइयुरेसिस चाहिँ एक्सपेक्टेड हो है। अनि बिपी मेडिकेसन पनि चलाउनु पर्ने हुनसक्छ सेरिब्रल पर्फ्युजन नर्मल लेभलमा मेन्टेन गर्नुको लागि। सो सिस्टोलिक प्रेसर चाहिँ 100 भन्दा कम र 150 150 mmHg भन्दा माथि हुँदा बित्तिकै के गर्नु पर्यो? प्राइमरी हेल्थ केयर प्रोभाइडरलाई खबर गर्नु पर्यो। मैले अर्को यहाँ लेख्न बिर्सेको भनेको चाहिँ आइभी फ्लुइड। आइभी फ्लुइड पनि चलाउँछ, के को थ्रुबाट चलाउँछ? इन्फ्युजन पम्पको थ्रुबाट चलाउँछ। एकदमै क्लोजली मोनिटर गर्नु पर्यो, किन यसले चाहिँ सेरेब्रल इडिमा प्रमोट गर्न सक्छ र फ्लुइड ओभरलोड गराउन सक्छ। अनि अर्को म्यानेजमेन्ट भनेको के हुन्छ? Surgical intervention. Surgical इन्टरभेन्सनमा के गर्छ? मेरो ह्यान्डराइटिङको लागि चाहिँ माफ गरिदिनु होला। सर्जिकल इन्टरभेन्सनमा चाहिँ भेन्ट्रिकुलो पेरिटोनियल सन्टले के गरिदिन्छ भन्दा, let me write this है। भेन्ट्रिकुलो पेरिटोनियल सन्टले चाहिँ सिएसएफलाई भेन्ट्रिकल्सबाट पेरिटोनियमतिर डाइभर्ट गरिदिने काम गर्छ। अब हेरौँ नर्सिङ इन्टरभेन्सन है त। पहिला रेस्पिरेटरी स्टेटस मोनिटर गर्नु पर्यो हाइपोक्सिया प्रिभेन्सनको लागि। मोर्फिन सल्फेटले पनि हाइपोक्सिया गराउन सक्ने भए भएर यो दिनुभयो त भएन। मेकानिकल भेन्टिलेसन चाहिँ एज प्रेसक्राइब मेन्टेन गर्नु पर्यो, जुन चाहिँ जेनरली PaCO2 चाहिँ 30 to 35 mmHg मा राखिरहेको हुन्छ होइन। Partial pressure of carbon dioxide चाहिँ अब बडी टेम्परेचर मेन्टेन गर्नु पर्यो, सिभरिङ प्रिभेन्ट गर्नु पर्यो, किनभने यसले पनि आइसिपी इन्क्रिज गराउन सक्छ। इन्भाइरोमेन्टल स्टिमुलाई डिक्रिज गराउनु पर्यो, इलेक्ट्रोलाइट लेभल र एसिड बेस ब्यालेन्स मोनिटर गर्नु पर्यो, आइओ मेन्टेन गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। फ्लुइड इन्टेक चाहिँ 1200 ml पर डेमा लिमिट गर्नु पर्यो। क्लाइन्टलाई चाहिँ हाँच्यु गर्ने, खोक्ने जस्तो स्ट्रेनस एक्टिभिटिजहरू चाहिँ नगर भनेर इन्स्ट्रक्ट गर्नु पर्यो। अनि भ्यालसल्भा म्यानुभर पनि अभोइड गर भनेर क्लाइन्टलाई भन्नु पर्यो, किन यसले चाहिँ के भन्छ अरे सेरेब्रल ब्लड भोल्युम चाहिँ इन्क्रिज गराउँछ अनि venous drainage from the brain चाहिँ रिड्युस गराउँछ है। अनि यो एकदम कमनली सोध्ने अर्को भने चाहिँ ट्रेन्डेलिनबर्ग पोजिसनमा राख्नुभयो त क्लाइन्टले? राख्नु भएन। ट्रेन्डेलिनबर्ग पोजिसन चाहिँ अभोइड गर्नु पर्यो। हेड अफ the bed कतिमा एलिभेट गर्नु पर्यो? 30 देखि 40 डिग्री, 30 to 40 डिग्रीमा head of the bed elevate गर्ने। अनि flexion of the neck and hip चाहिँ के गर्नु पर्यो? प्रिभेन्ट गर्नु पर्यो। So that's it for increase intracranial pressure. Hopefully यो भिडियो युजफुल भयो होला। Thank you so much for watching. Bye bye.